माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएको 100 दिन पूरा भएको छ। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्ड तेस्रो पटक मुलुकको कार्यकारी पदमा पुगेका थिए। यसअघिका दुई कार्यकालमा काम गर्न नसकेको आफै स्वीकार गर्दै यस पटक भने भाषणभन्दा बढी काम गर्ने दावी गरेका थिए। तर यो 100 दिनको काम हेर्दा उनको सुरुवात भने सुखद देखिएको छैन। यसबीचमा प्रचण्डले 7 पटक मन्त्री परिषद मात्रै विस्तार गरेका छन् भने 2 पटक सत्ता समीकरण फेरबदल गरेका छन्। बाँकी निर्देशन र भाषणमै उनले 100 दिन पूरा गरेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्ड यही कामले अगाडि बढेमा उनको बाँकी समय पनि यसै गरी बित्नेमा निश्चित जस्तै बनेको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरूले आफ्नो गतिविधिहरू अगाडि बढाएका छन्। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको एक दिन मात्रै बाँकी रहँदा उम्मेदवारहरू टुङ्गो लगाउनदेखि गाउँ गाउँमा पुगेर जनता रिझाउने काममै व्यस्त रहेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि रिक्त भएको प्रतिनिधि सभा सदस्यमा 3 छुट्टा छुट्टै निर्वाचन क्षेत्रहरूमा आफूहरू जित्ने दाबीसहित सबै दलहरूले पार्टीका तर्फबाट बलिया उम्मेदवारहरू खडा गरेका छन्। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरूले आफ्ना गतिविधिहरू अघि बढाएका छन्। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको एक दिन मात्रै बाँकी रहँदा उम्मेदवारहरू टुङ्गो लगाउनेदेखि गाउँ गाउँमा पुगेर जनता रिझाउने काममा राजनैतिक दलहरू लागेका छन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि रिक्त भएको प्रतिनिधि सभा सदस्यका तीनवटै छुट्टा छुट्टै निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा आफू जित्ने दाबीसहित प्रमुख दलहरूले तयारी तीव्र पारेका छन्। उपनिर्वाचनका लागि ठूला दलहरूले कुन क्षेत्रमा कसलाई उम्मेद्वार बनाउने भन्ने कुराको पनि टुङ्गो लगाइसकेका छन्। तीनवटै क्षेत्रहरूमा प्रमुख राजनैतिक दलबाट चर्चित अनुहारहरू उम्मेद्वार बनेकै कारण उपनिर्वाचनमा दलहरूको प्रतिस्पर्धा निकै कडा हुने देखिएको छ। पार्टी स्थापनाको छोटो समयमै राम्रो सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तीनवटै क्षेत्रमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भन्दै उम्मेद्वार खडा गरेको छ। उसले शनिबार पार्टी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टीका आधिकारिक उम्मेद्वारहरू सार्वजनिक गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बारा क्षेत्र नम्बर 2 मा पूर्व प्रहरी अधिकारी रमेश खरेल, चितवन क्षेत्र नम्बर 2 बाट रवि लामिछाने र तनहुँ क्षेत्र नम्बर 1 बाट अर्थशास्त्री तथा नेपाली कंग्रेसका पूर्व नेता स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाएको छ। रासपाले उठाएका तीनैजनाबारे नेपालको राजनैतिक वृत्त र सामाजिक सञ्जालमा यतिबेला निकै चर्चा भइरहेको छ। पछिल्लो आम निर्वाचनमा 6 महिना अघि मात्रै पार्टी स्थापना गरेर प्रत्यक्षतर्फ 7 र समानुपातिकबाट 13 जना प्रतिनिधि सभामा गरी कुल 20वटा सिट ल्याउँदै लामिछानेको दल चौथो ठूलो दल बनेको थियो। सञ्चारकर्मी हुँदै निकै चर्चा कमाएका रवि लामिछाने राजनीतिमा प्रवेश गर्दै एकाएक ठूलो सफलता हात पारे। पहिले उनले आफू चुनाव जितेको चितवन क्षेत्र नम्बर 2 बाटै पुनः चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। चुनाव लगत्तै बनेको गठबन्धनबाट उनी उपप्रधान तथा गृहमन्त्री समेत बनेका थिए। तर नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले उनको नागरिकतालाई मान्यता नदिएपछि लामिछानेको सांसद पद गुमेको थियो। सांसद पद गुमे पनि उनी निरन्तर रूपमा चर्चा र विवादमा रहँदै आएका छन्। यस्तै तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेका वाग्ले अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुन्। उनले गत बिहिबार मात्रै नेपाली कंग्रेस पार्टी परित्याग गरेको घोषणा गरेका थिए। उनले पार्टी परित्याग गरेको घोषणा गर्दा नेपाली कंग्रेस र त्यसको नेतृत्वप्रति उठाएको प्रश्नहरूको पनि उनले चर्चा गरेका छन्। यस्तै रासपाले उठाएका अर्का उम्मेद्वार पूर्व प्रहरी अधिकारी खरेल सेवामा रहँदा कतिपय भनाइमा स्वच्छ छवि भएका व्यक्तिका रूपमा समेत चिनिएका थिए। उनले पछिल्लो आम निर्वाचनमा नेपाल सुशासन पार्टीको नाममा आफ्नै दल खोलेर प्रतिस्पर्धा गरेका थिए। उनी स्वयं काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए, तर उनी त्यो निर्वाचनमा पराजित भएका छन्। यस्तै अन्य ठूला दलहरूले पनि चर्चित व्यक्तिलाई नै उम्मेद्वारका रूपमा खडा गरेको छ। आम निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले दुईवटै क्षेत्रमा बलिया उम्मेद्वार खडा गरेको छ। तनहुँ 1 मा नेपाली कंग्रेसबाट विजयी सांसद रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि कंग्रेसलाई सो क्षेत्रमा आफ्नो जनमत बसाई राख्नुपर्ने चुनौती छ। नेपाली कंग्रेसले सो क्षेत्रमा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। भट्टराईले सो क्षेत्रमा आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। यस्तै कंग्रेसले चितवन 2 मा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। यसअघि सो क्षेत्रमा गठबन्धनका साझा उम्मेद्वार बनेका नेपाली कंग्रेसका नेता रासपाका सभापति रवि लामिछानेसँग भारी मतान्तरले पराजित भएका थिए। कंग्रेसका चितवन जिल्ला पूर्व सभापति समेत रहेका जितनारायण श्रेष्ठले अघिल्लो निर्वाचनमा हारेको बदला लिने दाउमा रहेका छन्। दुवै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको कंग्रेसले बारा 2मा भने सत्तारूढ दल जसपालाई सघाउने भएको छ। सानेपामा बसेको कार्य सम्पादन समितिको आइतबारको बैठकले वैशाख 10 मा हुने उपनिर्वाचनमा जसपालाई सो ठाउँमा सहयोग गर्ने निर्णय गरेको हो, जहाँ जसपाका अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दिने तयारी गरेका छन्। सोही बारा क्षेत्र नम्बर 2बाट जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई उम्मेद्वार बनाउँदै गाउँ गाउँमा मतदातासँग भेटघाट समेत गर्न थालेको छ। सो क्षेत्रमा लोसपाबाट राजेन्द्र महतो उठ्ने चर्चा पनि भइरहेको छ। यस्तै नेकपा एमाले पनि चितवन 2 र तनहुँ 1मा उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले चितवन 2मा रामप्रसाद नेउपाने र तनहुँ 1मा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। चितवन 2बाट एमाले जिल्ला कमिटी अध्यक्ष नेउपानेको एकल नाम सिफारिस भएको थियो। उनी अनेरा सोभियोको राजनीतिमा स्थापित भएका जिल्लाका लोकप्रिय युवा नेता मानिन्छन्। तनहुँ 1मा उम्मेद्वार बन्न लागेका खनालको नाममा शनिबार बिहानै जिल्लाबाट आएका नेताहरूले बालकोट पुगेर सहमति जनाएका थिए। नेपाल प्रहरीका पूर्व आइजिपी खनाल तनहुँ भानु नगरपालिकाका स्थायी बासिन्दा हुन्। उक्त नगरपालिका तनहुँ क्षेत्र नम्बर 1 मा नै पर्दछ। उनको परिवार कंग्रेसमा आबद्ध रहेको छ। दाजु सुवीर खनाल नेपाली कंग्रेसका नेता हुन् भने उनी गिरिजा प्रसाद कोइराला र सुशील कोइराला प्रधानमन्त्री भएका बेला प्रधानमन्त्रीको सचिवालयमा प्रमुख स्वकीय सचिव र पछि विज्ञका रूपमा समेत काम गरेका थिए। अर्का दाई रविन्द्र खनाल राजाको सक्रिय शासनका बेला सहायक मन्त्री भएका थिए। खनालको पारिवारिक लिगेसी र कंग्रेसतर्फको समेत धेरै मत तान्ने आकलन सहित उनलाई अघि सारिएको बताइएको छ। उनी मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ 6बाट उम्मेद्वार बनेर रासोपाका शिशिर खनालसँग दोस्रो भएका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 10 गते हुने उपनिर्वाचनमा तीनवटै क्षेत्रमा उम्मेद्वार चयन गरेको छ। राप्रपाको आइतबार बसेको संसदीय समितिको बैठकले तनहुँ 1मा शोभा गुरुङ, चितवन 2मा जीवनलाल पुरी र बारा 2मा सोनीलाल शाहलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। निर्वाचन आयोगको कार्यक्रम अनुसार चैत्र 20 गते मनोनयन दर्ताको समय तोकिएको छ भने चैत्र 23 गते नाम फिर्ता लिने र सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिनेछ। चितवन 2, तनहुँ 1 र बारा 2मा आगामी वैशाख 10 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदान हुनेछ। सरकारबाट बाहिरिएपछि मिसन ग्रासरुट अभियान अन्तर्गत गाउँ गाउँमा पुगेको नेकपा एमाले भित्र आन्तरिक विवाद भने बढ्दै गएको छ। विशेष गरी नेता भीम रावल र उपाध्यक्ष विष्णु पौडेलका बीचको विवाद सतहमा आइपुगेको हो। नेता रावलले विगतदेखि नै पार्टीभित्र सङ्घर्ष गर्दै आएका छन्। उनकै विषयमा अहिले नेकपा एमाले वार्ता टोली समेत गठन गरेको छ। नेता रावललाई जिम्मेवारी दिने कि कारवाही गर्ने सवालमा छलफल हुने आकलन गरिएको छ।
नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलसँग संवाद गर्न र पार्टीमा बस्ने वा नबस्ने टुङ्गो लगाउन 3 सदस्यीय टोली गठन गरेको छ। पार्टीको मिसन ग्रासरुट अभियानको सुदूरपश्चिम कमान्डर रहेका उपाध्यक्ष विष्णु पौडेल नेतृत्वको वार्ता टोलीमा सचिव तथा प्रदेश इन्चार्ज लेखराज भट्ट र कर्ण थापा सदस्य रहेका छन्। पार्टीका प्रचार विभाग प्रमुख समेत रहेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पूर्व उपाध्यक्ष रावल दशौं महाधिवेशनपछि पार्टीको विधि विधान बाहिर रहेर पार्टीको गतिविधिमा समेत संलग्न नरहेकाले संवाद गर्न पौडेल नेतृत्वको टोलीलाई जिम्मा दिइएको बताए। सोही टोलीले संवाद गरेर आवश्यक टुङ्गोमा पुग्ने र पार्टीको जिम्मेवारी दिने उनले बताएका छन्। पछिल्लो पटक उपाध्यक्ष पौडेल मिसन ग्रासरुट अभियानकै क्रममा रावलको गृहनगर साफे बगर पुग्दा उनी निकट केही कार्यकर्ताले अन्य नेता बोलिरहेका बेला हो हल्ला र अवरोध सिर्जना गरेका थिए। रावलले उनीहरूलाई समर्थन जनाउँदै विष्णु पौडेल विरुद्ध अभिव्यक्ति दिएका थिए। पौडेलले रावलको बारेमा पार्टीले चाँडै एउटा निर्णय गर्ने बताएका थिए। पौडेलको रिपोर्टिङ पछि नै सचिवालय बैठकले उनीसँगै संवाद गरेर टुङ्गो लगाउन टोली गठन गरेको हो। यता नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले पार्टीले गठन गरेको वार्ता टोलीसँग संवाद गर्न आफू तयार रहेको बताएका छन्। सचिवालय बैठकले रावलसँग संवाद गर्न उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा लेखराज भट्ट र कर्ण थापा रहेको टोली गठन गरेपछि रावलले संवाद गर्न आफू तयार रहेको बताएका हुन्। उनले आफू पार्टीमा नीति सिद्धान्तमा छलफल गर्न र उचित जिम्मेवारीकै पक्षमा रहेको बताएका छन्। रावलले लामो समयदेखि पार्टीभित्रै सङ्घर्ष गर्दै आएका छन्। चित्त नबुझेको विषयमा उनले पार्टीकै निर्णय विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। पछिल्लो समय पार्टी उपाध्यक्ष पौडेल र रावल बीच सुदूरपश्चिम भ्रमणका क्रममा विवाद उत्पन्न भएको थियो। रावलको बारेमा अछाम जिल्ला कमिटिले निर्वाचनमा सहयोग नगरेको लगायतका रिपोर्ट नै पठाएपछि उनीमाथि अनुशासनको कारवाही अघि बढाउन केन्द्रीय अनुशासन आयोगमाथि दबाव छ। तर आयोगले रावलमाथि अहिलेसम्म कुनै कारवाही भने गरेको छैन। करिब एक महिना अघि सुशासन आयोगका अध्यक्ष केशव बडालले रावललाई छलफलका लागि बोलाएका थिए। 2032 सालदेखि नै रावलसँग राम्रो सम्बन्ध रहेका बडाललाई उनले नेता नै मान्छन्। बडालले छलफल गर्न खोज्दा रावलले अनुशासन आयोगको अध्यक्षका हैसियतमा भेट्न मानेनन्। उनले आफू पार्टी कार्यालय र आयोगमा नआउने भन्दै घरमा बोलाएको खण्डमा आउँछु भनेपछि बडालले रावललाई चाबाहिल स्थित आफ्नै घरमा बोलाएका थिए। बडालको घरमा दुई नेताबीच 3 घण्टा बढी कुराकानी भएको थियो। त्यस क्रममा रावलले आफ्ना धेरै गुनासाहरू राखेको बडालले बताएका छन्। केन्द्रीय सदस्य उनले अस्वीकार गरेर आफूले अध्यक्षमा उम्मेदवारी दिएको भन्दै सदस्यको उम्मेदवारी कायम नराख्न भनेका थिए। रावलले आफूले पदभन्दा पनि नीतिगत विषयमा छलफल चाहेको बताएका छन्। तर अनुशासन आयोगका अध्यक्ष बडालले भने नीति सिद्धान्तका विषयमा रावलको कुनै विमति नरहेको दावी गरे। रावलले धनगढीमा आयोजित पत्रकार सम्मेलनमा यसअघि अध्यक्षमा पराजित भएकाहरू पार्टीको वरिष्ठ नेता बनाइएको भन्दै विगतमा माधव नेपाल, झलनाथ खनाल र केपी ओलीले पाए जस्तै वरिष्ठ नेता पदमा आफ्नो दावी रहेको संकेत गरेका थिए। रावलले अब आफैले पार्टी छाडेको घोषणा गर्ने कि एमाले कारवाही गर्ने भन्ने बाहेक तेस्रो विकल्प साँघुरिँदै गएको एमाले नेताहरू बताउँछन्। यद्यपि कतिपय नेताले घनश्याम भूषाललाई जस्तै स्थायी कमिटी सदस्य मनोनित गरेर सकेसम्म भीम रावललाई पार्टीमै राख्न सुझाव दिएका छन्। तर पार्टीले गठन गरेको वार्ता टोलीबाट के सहमति हुन्छ त्यो भने हेर्न बाँकी छ।
मिटर ब्याज पीडितहरू मधेस प्रदेशदेखि न्याय माग्दै हिँडेर राजधानी काठमाडौँ आइपुगे। तेस्रो चरणको आन्दोलनका लागि काठमाडौँ पुगेका उनीहरूलाई सरकारले फेरि आश्वासन बाँडेको छ। समस्या समाधान गर्ने भन्दै सरकारले वार्ता टोली समेत गठन गरेको थियो। यो सँगै पीडितहरूसँग सरकारको सम्झौता भएको छ। 5 बुँदे सम्झौता भएसँगै आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ। यसअघि पनि पीडितहरूसँग सम्झौता भएको थियो, तर कार्यान्वयन हुन सकेन। यसपटकको सम्झौता कार्यान्वयन हुनेमा पनि आशंका देखिएको छ।
मिटर ब्याजी विरुद्ध आन्दोलन गर्न मधेसका विभिन्न जिल्लाबाट काठमाडौँ आएका पीडित र सरकारी वार्ता टोलीबीच 5 बुँदे सहमति भएको छ। सहमति भएसँगै मिटर ब्याज पीडितको आन्दोलन स्थगित भएको छ। सरकारले पीडितका समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गर्ने र गृह मन्त्रालयको मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि पीडितहरू आन्दोलन रोक्न तयार भएका हुन्। तर सरकारले प्रतिबद्धता बमोजिम आयोग गठन नगरेसम्म उनीहरू जिल्ला फर्किने पक्षमा भने छैनन्। मिटर ब्याजीहरूले निरक्षर, गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा परेका व्यक्तिहरूसँग उच्च ब्याजदरमा ऋण असुल्ने, वास्तविक लेनदेनभन्दा बढीको तमसुक कागजात बनाउने, ऋणीको जायजेथा आफ्नो कब्जामा लिने तथा ऋणको दुष्चक्रमा फसाई विभिन्न ढङ्गले शोषण समेत गर्ने गरेको गुनासो रहेकाले मिटर ब्याज पीडितका समस्या सम्बोधनका लागि यो सहमति भएपछि बस्ने मन्त्री परिषदको पहिलो बैठकबाट जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने सहमतिको पहिलो बुँदामा लेखिएको छ। पूर्व न्यायाधीश वा आयुक्त तहबाट नेतृत्व हुने आयोगमा नेपाल प्रहरीका महानिरीक्षक र महाधिवक्ता पनि सदस्य राख्ने र आयोगको संरचना सबै जिल्लामा रहने व्यवस्था गर्ने सरकारको तयारी छ। मिटर ब्याज पीडितको नियमित आउने गुनासो सम्बोधनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्तरीय समन्वय सहजीकरण समिति गठन गर्ने पनि सहमति भएको छ। आयोग गठन भएसँगै आन्दोलन फिर्ता लिने र अहिलेलाई आन्दोलन स्थगित गरिएको मिटर ब्याज पीडित सङ्घर्ष समितिले जनाएको छ। सम्झौतामा हस्ताक्षर गर्ने बेलामा उपस्थित रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सहमति कार्यान्वयन गराउन आफू प्रतिबद्ध रहेको बताएका छन्। यो विषय साझा सरोकारको विषय भएको भन्दै उनले लोकतान्त्रिक नेपाली समाजमा मिटर ब्याजीका कारण यस प्रकारका समस्या हुनुले आर्थिक पाटोमा मात्रै नभई बहुआयामिक नकारात्मक सन्देश देखाइरहेको बताए। हिँडेर काठमाडौँ आएर एउटा टोलीले प्रदर्शन गर्दै आएको थियो। सरकारी वार्ता टोली र मिटर ब्याज पीडित सङ्घर्ष समितिको वार्ता टोली बीच शनिबार गृह मन्त्रालयमा भएको सहमति अनुसार सरकारले भदौ 27मा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले दिएको प्रतिवेदनमा उल्लेखित विषय शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि समन्वय र सहजीकरण गर्ने बताएको छ।
तत्काल पनि केही गर्नु छ र दीर्घकालीन ढङ्गले पनि यसलाई समाधान गर्नु छ। एउटा समस्या भनेको अलि दीर्घकालीन समाधान गर्ने भनेको ऐनकै व्यवस्था छैन। मिटर ब्याज पीडितहरूलाई न्याय दिने र मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐनकै अभाव छ। त्यसकारण मैले यो पटक आउने बित्तिकै त्यो ऐन ड्राफ्ट गर्न लगाएँ र अहिले त्यो ऐन अन्तिम चरणमा छ, ताकि मिटर ब्याजीहरूलाई ऐनद्वारा नै उनीहरूलाई कारवाही गर्न सकियोस्, उनीहरूमाथि मुद्दा चलाउन सकियोस् र पीडितहरूलाई न्याय दिलाउन सकियोस् भनेर त्यो ऐन बनाउने प्रक्रिया अगाडि बढाइएको छ। म तपाईहरूलाई यो कुरा अहिले मैले आश्वासनको रूपमा भनेको छैन। यो समस्याको दीर्घकालीन स्थायी समाधानको निम्ति मिटर ब्याजीहरूलाई कानुनी दायरामा ल्याउने कानुन बनाउने कुरासँग यो सम्बन्धित छ। त्यो बन्दैछ र त्यो अन्तिम चरणमा छ।
सरकारले यसअघि नै मन्त्री परिषदबाट मिटर ब्याजलाई फौजदारी कानुनको परिभाषामा समेट्ने गरी मुलुकी फौजदारी संहिता संशोधन गर्ने निर्णय गरेको थियो। यद्यपि उक्त संशोधन विधेयक अहिलेसम्म सरकारले संसदमा दर्ता गराएको छैन। शनिबारको सहमतिमा मिटर ब्याज सम्बन्धी कार्यलाई कसुर कायम गर्ने गरी सम्बन्धित कानुनमा संशोधन प्रक्रिया अगाडि बढाएकाले त्यसलाई शीघ्र निष्कर्षमा पुगाउन नेपाल सरकारलाई अनुरोध गर्ने उल्लेख छ। तर मन्त्री परिषदबाट निर्णय नै भइसकेपछि पनि किन विधेयक दर्ता भएको छैन भन्ने प्रश्न भने छ। सहमति अनुसार मिटर ब्याजले अपराध मान्ने कानुन बनेमा पीडितको तर्फबाट सरकारले नै अदालतमा मुद्दा दर्ता र प्रतिरक्षा गर्नेछ, तर भविष्यमा हुने लेनदेन व्यवहार मात्रै यस्तो कानुन बमोजिम नियमन हुनेछन्, किनभने विगतमा भएका कार्यलाई अपराध मानेर सजाय दिने गरी कानुन निर्माण गर्न मिल्दैन। सहमतिको पाँचौं बुँदामा सरकारले आयोग गठन गरेपछि मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले गर्दै आएको आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिने उल्लेख छ। उनीहरू चैत 2 देखि 12 दिन पैदल यात्रा गरी काठमाडौँ आएका थिए। गत वैशाख र साउनमा पनि यसै गरी देशका विभिन्न भागबाट न्याय खोज्न काठमाडौँ आएका पीडित माइतीघरमा 61 दिनसम्म धरना बसेपछि सरकारले सम्झौता गरेको थियो। उक्त सम्झौता पनि कार्यान्वयन भएको थिएन।
100 दिनमा प्रचण्डले सातौं पटक मन्त्री परिषद हेरफेर गरे। उनलाई 10 दलले विश्वासको मत समेत दिएका छन्। सबैलाई सरकारमा समेट्ने सोच बनाएका प्रचण्डको मन्त्रीमण्डलले अझै पनि पूर्णता भने पाएको छैन। सत्ता गठबन्धनमा सहमति जुट्न नसक्दा 5वटा मन्त्रालय अहिले पनि प्रचण्डसँगै रहेको छ, जसका कारण काम कारबाही गर्नमा समस्या भइरहेको छ। आम नागरिकका सवालमा पनि सरकार भने जिम्मेवार बन्न सकिरहेको छैन। हवस् त आजलाई न्युज यार्ड टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।